फ्र्याङ्कली है। त्यसपछि उसले के गर्नुहुने के नगर्नुहुने कामहरू पनि बताउँछ। जस्तो तपाईँहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भने जिटिओले के भने हुन्छ भने मैले ब्रिफ मतलब जिटिओले ब्रिफ गर्दाखेरि ध्यान दिएर तपाईँहरूले सुन्ने है। And don't interrupt him in between. बोल्दा बोल्दै सर मेरो कुरा जस्तो कतिजनाको बानी हुन्छ, कसैले बोल्दैछ अनि उसले ट्याक्क उसलाई रोकेर आफ्नो प्रश्न सोध्ने बानी हुन्छ कि हामीमा as a civilian we don't, हामीलाई यो कुनै अनौठो कुरा पनि लाग्दैन। तर फौजमा चाहिँ army is famous for its discipline in the, so if somebody is speaking let him finish his talk. त्यसपछि बल्ल when he ask if you have any, तपाईँहरूलाई केही सोध्नु छ भनेर सोधेपछि मात्रै तपाईँहरूले के गर्नु पर्छ अब सोध्ने। Is that clear?
Yes, sir.
एउटा यो भयो। अर्को चाहिँ उसले ल्याङ्ग्वेजको बारेमा पनि भन्छ। नर्मली हामीले what we want is कि we would encourage people, girls or boys, to speak in English है, कुरा बुझ्यो? But normally what happens is English हाम्रो मदर ल्याङ्ग्वेज हो त होइन नि, होइन? And why do we take so much of pride to be able to speak fluent English? It's not necessary. हामी यदि आफ्नो ल्याङ्ग्वेज, आफ्नो मातृभाषालाई राम्ररी बोलेर चाहिँ आफ्नो भ्युजहरू if you can make it across clearly, that is what we need. हो कि होइन? हाम्रो सिपाहीहरूले जसलाई तपाईँहरूले लिड गर्नुहुन्छ पछि गएर as a platoon commander, company commander, उनीहरू अङ्ग्रेजी बोल्छ, बोल्न सक्छ होला कोही कोही, तर normally you will have to address them and you have to teach them everything in Nepali है। सो नेपालीमा बोल्दा केही फरक पर्दैन। म जिटिओ हुँदाखेरि I was there for 18-19 years in army. मैले 19 वर्षसम्म सेलेक्सन गरायो। मैले I always encourage candidates to speak in Nepali है। तर if you think कि मेरो English is much better than Nepali and I have full control over this language and मलाई बरु नेपालीमा गाह्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने then of course you should speak in English है। अर्को कुरा यो चेस्ट नम्बरहरू छ। चेस्ट नम्बर किन दिएको छ भनेपछि so that you all feel equal. र भर्खर चाहिँ अहिले त तिमीहरू धेरै दिनदेखि सँगै छौ, so you all know the names है। तर नर्मली के हुन्छ भने जिटिओको उसमा चाहिँ ठ्याक्कै बिहान बिहान गएर सबैसँगै भेट्या हुन्छ, ठ्याक्कै ग्रुप एउटा बनाइदिन्छ, चेस्ट नम्बर दिन्छ, जा भन्छ है। नाम कण्ठ गर्न गाह्रो हुन्छ, तर चेस्ट नम्बर त हेरेपछि it's very easy. Chest number 4 भनेपछि नाम चाहियो, चेस्ट नम्बर 9 भनेपछि सिद्धियो है।
चाहिँदैन।
सो तपाईँहरूले यो जिटिओ टास्कको दौरानमा for 2 days continuously you have to address each other by the chest numbers, not by names है। तपाईँहरूले एकदमै कोही हुनसक्छ ए परम मित्र भइसक्यो एक 10 मिनटमै है, अब पुरै थाहा भइसक्यो नालीबेली सबै, तर तै पनि नाम लिन पाइएन है। You have to address by chest number. ल यति सबै भइसकेपछि now we'll start with our पहिलो task which is group discussion है। Normally there are 4 task in basic series है, group discussion, group planning exercise, PGT and snake race है। चारवटा टास्क हुन्छ जुन कि पहिलो दिनमै हुन्छ, फर्स्ट डेमै। अब group discussion is the first task. र यसमा चाहिँ के हुन्छ भने अब कम्पिटिसन छ अहिले, everybody wants to emerge as a leader, अरूलाई डोमिनेट गर्ने होइन कि, तर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्ने कि सबैले ओहो यो चाहिँ केटा अथवा केटी एकदमै राम्रो छ, यो चाहिँ हुन्छ है, यसलाई म हेड गर्छु एक नम्बर अथवा दुई नम्बरमै, त्यो चाहिँ अवसर अब तपाईँहरूले पाउनुहुन्छ फर्स्ट टाइम जिटिओ ग्रुप डिस्कसनमा है। सो अब जिटिओले he start with his briefing. अब खासै यसको ब्रिफिङ कुनै गाह्रो पनि छैन। यसमा के भन्छ भने group discussion is nothing new to you all, you have done it many times, like over a cup of tea or coffee at your college canteen, or sitting down in your common room with your siblings, your parents, when you spoke about or put your views about any topic of common interest, that was group discussion. कुनै पनि आफूलाई मतलब समसामयिक विषय अथवा चाहिँ आफूलाई मनपर्ने विषयमा जब तपाईँहरू आफ्नो साथीहरूसँग अथवा कसैसँग पनि कुनै छलफल गर्नुहुन्छ भने that is called group discussion. त्यसमा तपाईँहरूले आफ्नो मत राख्ने हो, आफ्नो भ्यू राख्ने हो है। अब।
This is not a debate. यो चाहिँ वाद विवाद प्रतियोगिता होइन। यसमा कुनै अध्यक्ष अथवा चेयरम्यान पनि छैन। You all are on your own. You can speak whatever you like, as many as times you like, okay, whenever you want. Number 1 ले सुरु गर्ने भन्ने छैन, नम्बर 9 ले सुरु गर्ने भन्ने होइन। Number 6 can start, number 10 can start, anybody can start, है। And if you don't want to speak, जिटिओले भन्छ don't speak. Is that a good thing? तपाईँले बोलेन भने then you are finished, है। तपाईँ बोल्नुपर्छ है। भन्दाखेरि if you have no doubt भन्छ, now I'll tell you how we are going to do this task. सबभन्दा पहिला एज अ जिटिओ मैले तपाईँहरूलाई दुईवटा विषय पढेर सुनाउँछु है, र दुईटा विषयमध्ये तपाईँहरूलाई एउटा विषय छान्नको लागि म सल्लाह, I'll ask you to choose one out of them. अब तपाईँहरूले कुनै विषय दुईटा मध्ये एउटा छानिसकेपछि म त्यो तपाईँहरूले छानेको विषयलाई पुनः एकपटक पढेर सुनाउँछु, so that you are clear on which topic you have to do your discussions. Clear?
Sir.
Okay. After that, I'm going to give you 20 minutes for discussion. कति समय पाउनुहुन्छ?
20.
20 minutes. 20 minutes सिद्धेपछि तपाईँहरूको पहिलो ग्रुप डिस्कसन सिद्धिन्छ र again you will get another topic, not here, तर रियल ग्रुप डिस्कसनमा खरीपाटीमा है। यहाँ तपाईँहरूले you will get chance to discuss once है। र म दुईटा टपिक दिन्छु र त्यसमध्ये एउटा छान्नको लागि भन्छु।
Good morning, sir.
तपाईँहरूले छानिसकेपछि त्यसपछि डिस्कसन हुन्छ र अर्को टपिक पनि जब पहिलो सिद्धिन्छ त्यसपछि अर्को टपिक सुरु हुन्छ, अर्को टपिक दिन्छु, त्यसमा पनि तपाईँहरूले 20 मिनटसम्म डिस्कसन गर्नुहुन्छ अनि त्यसपछि ग्रुप डिस्कसन यो टास्क छ, यो समाप्त हुन्छ। एनी डाउट छैन भने यो चेयरहरू चाहिँ अब के हुन्छ भने तपाईँहरू यसरी बस्या हुँदैन, उभिएको हुन्छ।
No, sir.
जिटिओले के भन्छ, धेरै त तपाईँहरूको लागि मैले चेयर राखिदिएको छु, अब नम्बर 1 लाई उसले भन्छ जुन इच्छा छ त्यहाँ गएर बस्ने, अरू अब त्यसपछि घडी चल्ने आकारमा अथवा चाहिँ क्लकवाइज डिरेक्सनमा बस्दै जाने भन्छ। अहिले तपाईँहरू बसिसक्नु भएको छ, is there any doubt? अब अलिक गोलो चाहिँ आकार बनाउँ त कम यहाँ आउनु गोलो आकार, अरू ठिक छ, अरू ठिक छ, अरू ठिक छ, अलिकति रेडी? ल, अब the time has come, I'm going to read out two topics for you है। त्यसमध्ये तपाईँहरूलाई एउटा छान्ने भन्छु। ल, the total strength of Nepalese Army before insurgency was 45,000 personnel. On the recommendation of US Army experts, it was increased to approximately 1 lakh to effectively fight against insurgency. Right? Since the insurgency is over and the NA strength is roughly around 96,000 now, it has come under a lot of criticism for being counterproductive. अब यो धेरै पहिला चाहिँ ठिक थियो, अहिले धेरै यो भयो भनेर बेला बेलामा हामीले यसको धेरै यस बारेमा वाद विवाद सुन्छौँ हामी है। अब तपाईँहरूको विचारमा के उपयुक्त होला? The strength of the Nepalese Army should be brought back to 45,000 कि यो ठिक हो कि it should remain as it is now, which is 96,000 or 100,000 है, or it should be increased to 1,25,000? तपाईँहरूले कुरा बुझ्नुभयो?
Yes, sir.
पहिला चाहिँ 45,000 थियो, त्यसपछि जब यो इन्सर्जेन्सी सुरु भयो त्यसपछि त्यसलाई इफेक्टिभली त्यसको कम्ब्याट गर्नको लागि त्यसलाई 96,000 अथवा 1 लाखमा बनाइयो, ल्याइयो। अब त्यो इन्सर्जेन्सी सिद्धिसकेको छ, तैपनि स्ट्रेन्थ यसको अहिले पनि त्यति नै छ। अब यसलाई धेरै यसको बारेमा मान्छेहरूले यसको बारेमा अब क्रिटिसिजम भइरहेछ अहिले। अब तपाईँहरूको विचारमा के उपयुक्त हुन्छ, कुन सङ्ख्या उपयुक्त होला, 45,000 अथवा 1 लाख अथवा 1,25,000 है? यो भयो टपिक नम्बर 1। अब अर्को topic, who should take more initiative for women empowerment? महिला सशक्तिकरण भन्ने सुने होला नि, महिला सशक्तिकरणको लागि कसले बढी चाहिँ यो पहलता लिनुपर्छ? नम्बर 1, वुमेन देमसेल्फ, महिला स्वयंले। नम्बर 2, होइन यो सरकारको जिम्मेवारी हो, government should take more initiative. Or C, पुरुषहरूले चाहिँ यसबारेमा चाहिँ बढी इनिसिएटिभ लिनुपर्छ। कुरा बुझ्नुभयो? ल, अब तपाईँहरूको विचारमा कुन चाहिँ टपिकमा तपाईँहरूले चाहिँ गर्नुहुन्छ? छिटो हात खडा नम्बर 1 को लागि, नम्बर 2 को लागि। ल, तपाईँहरू चाहिँ नम्बर 1 मा बोल्ने, ओके? This is अब यो खास त in Kharipati you will get that opportunity है। तपाईँहरूले जेमा चाहिँ बोल्ने इच्छा हुन्छ त्यसमै पाउनुहुन्छ। तर म यहाँ तपाईँहरूलाई चाहिँ I will force you now to speak on topic number 1. No, I am going to read that topic once again है। इन्सर्जेन्सी सिम्पल, इन्सर्जेन्सी भन्दा अगाडि नेपाली सेनाको सङ्ख्या 45,000 थियो। इन्सर्जेन्सीको दौरानमा र अहिलेसम्म पनि नेपाली सेनाको सङ्ख्या अहिले रफली 1 lakh or 96,000 छ।
96,000।
र अहिले यसको बारेमा धेरै मान्छेहरूले विरोध गरिरहेको छ, यो धेरै ठुलो सङ्ख्या भयो भनेर, काउन्टर प्रोडक्टिभ भयो, धेरै खर्च भइरहेछ। तपाईँहरूको विचारमा कुन सङ्ख्या उपयुक्त होला? पहिलाकै अब नेपाली सेनाको उसलाई घटाएर 45,000मा पुर्याउनु पर्यो कि चाहिँ अहिले जुन छ 96,000 अथवा 1 लाख यही ठिक छ, अथवा होइन यसलाई अझ बढाउनु पर्छ, यसलाई 1,25,000 पुर्याउनु पर्छ। ल, when I say start तब तपाईँहरूले चाहिँ you have to start है। रेडी? Okay, start.
आदरणीय जिटिओ सर र सम्पूर्ण साथीहरू, म चाहिँ अब नेपाली सेनाको सङ्ख्या जति छ त्यति नै रहनुपर्छ भन्ने कुरा गर्छु।
म चाहिँ के भन्न,
1 लाख छ अहिलेको सङ्ख्या, हाराहारी रफली 96,000 छ र त्यसलाई चाहिँ 1 लाखसम्म चाहिँ पुऱ्याउनुपर्छ भन्नेमा चाहिँ जोड दिन्छु। किनभने हामीले हिस्ट्रीमा हेर्नुपर्दा अब विभिन्न वारहरू भइरहेको छ, के थाहा अहिले फेरि पनि वार हुन सक्ने सम्भावना बढी देखिन सक्छ र यदि वार भयो भने हाम्रो सेनाको सङ्ख्या यदि कम छ भने त हामीले लड्न सक्दैनौँ, अभियसली लड्न गाह्रो हुन्छ। अनि यदि तर सेनाको सङ्ख्या अहिलेदेखि बढाउने क्रममा लाग्न खोज्यौँ भने अहिले युक्रेनको र रसियाको वार भए जस्तै अब उनीहरूले सेना बढाएर बलियो बनाएर युद्ध लड्न खोजिरहेको जस्तो षड्यन्त्र रचिरहेको जस्तो देखिन्छ। त्यो हुनाले चाहिँ नेपाल आर्मीको सेनाको सङ्ख्या चाहिँ जति छ त्यति नै रहनुपर्छ भन्ने।
र मेरो विचारमा चाहिँ नेपाली सेनामा लगभग 35।
रेस्पेक्टेड जिटिओ सर, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ देशको सेनाहरू 1,25,000 भन्दा अहिले चाहिँ 96,000 छ, तर यसलाई बढाएर 1,25,000सम्म पुर्याउनु पर्छ। किन भन्दाखेरि जब देशको सेनाहरू चाहिँ मजबुत हुन्छ नि, जब देशको सेनाहरूमा चाहिँ एकदम धेरै क्वालिटी अथवा स्ट्रेन्थ हुन्छ, तब मात्रै देशको चाहिँ वर्चस्व कायम गर्न सफल हुन्छ देशहरू। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ चाइना अनि त्यसपछि युएसए, रसिया, नर्थ कोरिया जस्ता राष्ट्रहरू अहिले किन एकदम शक्तिशाली बनेका छन्, विश्वमा किन आफ्नो वर्चस्व कायम गरिरहेका छन्? किनकि तिनीहरूको सेनाहरू एकदमै के छ, त्यहाँको चाहिँ सेनाहरू एकदमै स्ट्रङ छ, धेरै अमाउन्टमा छ। र अब कुनै पनि अब भविष्यको समयमा चाहिँ कुनै पनि युद्धहरू नआइलाग्ला भन्न सकिँदैन। त्यस कारणले गर्दा जब हामीहरू अहिलेदेखि नै प्रिपरेसन भएर आफ्नो सेनाहरूको अमाउन्ट बढायौँ र सेनाहरूलाई चाहिँ बलियो अथवा विभिन्न कार्यहरू गराएर चाहिँ उनीहरूलाई चाहिँ एक्टिभ बनायौँ भने चाहिँ हाम्रो देशले पनि आफ्नो विश्वमा चाहिँ केही आफ्नो ठाउँ बनाउन अथवा आफ्नो वर्चस्व कायम गर्न सफल हुनेछ।
मेरो विचारमा चाहिँ नेपाली सेनामा यो जुन जनशक्ति छ त्यसलाई चाहिँ बढाउनुपर्छ भन्ने विचारमा चाहिँ म केही धारणा यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। किन भन्दाखेरि हामीले जुन यो हाम्रो नेपाल एग्रो वारमा नि हेर्न सक्छौँ, किन भन्दाखेरि हाम्रो त्यो सेनाहरूको जनसङ्ख्या एकदम कम भएको कारणले पनि त्यहाँ हामीले युद्ध हार्नु परेको जुन हामीले देखेको छौँ, देख्न सकेका छौँ। र त्यसको कारणले चाहिँ हाम्रो के अरे नेपाली सेनामा जति सके जति जनशक्ति हामीले बढाउन सक्छौँ त्यसले चाहिँ हाम्रो देशलाई चाहिँ एकदम विकास र एउटा नियन्त्रण गर्नको लागि चाहिँ एकदम सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने अब साथीहरूले भन्नुभएको छ सेनाहरू यदि 96,000 छ भने त्यसलाई बढाउनुपर्छ। तर म चाहिँ के भन्न चाहन्छु भने पहिला जति छ त्यति नै हुनुपर्छ भन्ने म कुरा गर्न चाहन्छु। अब अहिलेको हामीले विरोध त थाहा छँदैछ, 96,000मै हुँदा त कति विरोध आउँछ। अब विरोध आउँदा अब के चाहिँ हुन्छ त भन्दामा हामीले एउटा इक्जाम्पल हेरौँ, म्यानमार।
म्यानमारमा अहिले के भइरहेछ भन्दा अहिले डिक्टेटरसिप चलिरहेछ। डिक्टेटरसिप भनेको अब त्यहाँ के चलिरहेछ भने सैनिक शासन चलिरहेछ। सैनिक शासन चलेपछि त्यहाँ के हुन्छ त भन्दा त्यहाँ त अब सैनिकको मात्रै राज्य हुने भयो, त्यहाँ जनताहरूले केही अब राइटहरू पाउँदैन, केही पाउँदैन र त्यसपछि जनताहरूले अब भाइलेन्स मात्रै पाउँछ। अब के थाहा अब नेपालमा नि के हो कसो हो त्यो त हामीले केही पनि थाहा हुँदैन। र अर्को कुरा यदि बढायो भने पनि अब प्रत्येक सेनाहरूले त अब के सेनाहरूले के पाउँछ भने अब तलबहरू त पाउनै पर्यो। सबै कसकोबाट तलबहरू पाउने हो त? सरकारकै जनताहरूले तिरेको कर ट्याक्सबाट तिरेर ट्याक्सहरू सरकारले बुझाएर सरकारहरूले त्यही अनुसार ट्याक्सले उनीहरू स्यालेरी चाहिँ दिने त हो। तर अब यदि सेना बढाउँदै गयो भने जनताहरूले एक त अब खानु लाउनु गर्नु त गाह्रो भइरहेछ, सरकारले दिन गाउँदो भइरहेछ भने कसरी चाहिँ अब झन् अब ट्याक्सहरू बढाएपछि त अब जनताहरूले गाह्रो हुने हो। त्यस कारणले म चाहिँ अब पहिला जति हो त्यति नै हुन चाहन्छु नि, म कन्ट्रोल गर्छु।
साथीहरू, म चाहिँ हाम्रो नेपाली सेना चाहिँ 1 लाखभन्दा बढी बढाउनु पर्छ भन्ने सहमति जनाउँछु। किन भनेपछि अहिलेको हाल समयलाई बुझ्ने हो भने एमसिसी, एसपी जस्ता नकारात्मक क्रियाकलापहरू हाम्रो देशमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्ता क्रियाकलापले सायद हाम्रो नेपालमा कुनै अरू देशले आक्रमण गर्छ भन्ने सकिँदैन। त्यसैले गर्दा चाहिँ हामीहरू पहिल्यैदेखि स्ट्रङ हुनुपर्छ र हरेक नेपालीहरू चाहिँ एउटा नेपाली सेना जस्तो भएर एउटा के अरे नेपाली सेना जस्तो भएर स्ट्रङ भएर चाहिँ अघि बढ्नुपर्छ भन्न चाहन्छु।
साथीहरू, मलाई पनि 96,000 भन्दा 1,25,000 जति चाहिँ सैनिकहरू चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ। किनभने हामी सबैलाई थाहा छ कि नेपाली सेना नेपालको चाहिँ मुख्य मेरुदण्ड हो र नेपाली सेनाले चाहिँ नेपालीहरूलाई चाहिँ एकदम हुन्छ नि जस्तोसुकै प्राकृतिक प्रकोपहरूमा पनि एकदमै सहयोग गरिरहेको छ। उनीहरूले चाहिँ देशमा जतिसुकै घटनाहरू आए तापनि उनीहरूले चाहिँ स्ट्रङ भएर चाहिँ नेपाललाई चाहिँ सहयोग गरेको छ। अब पहिला चाहिँ विश्वयुद्धमा पनि 16,000 भन्दा बढी सैनिकहरू चाहिँ पठाएको थियो, तर त्यहाँ पनि हुन्छ नि त। अब उनीहरूले चाहिँ हाम्रो यदि नेपाली सेनाहरू चाहिँ स्ट्रङ भयो भने नेपाललाई चाहिँ अग्रपथमा पनि लैजान सक्छ र देशको रक्षा पनि गर्न सक्छ। त्यसैले मलाई लाग्छ नेपाली सेनाको सङ्ख्या चाहिँ 1,25,000 हुनुपर्छ।
साथीहरू, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको जतिको सङ्ख्या छ त्यति नै ठिक छ, किनभने अहिले यति नै सेल्फ सफिसियन्ट छ, हामीलाई बढाउनु पर्ने त्यस्तो कुनै आवश्यकता छैन। हामी दुईवटा ठुलो राष्ट्र, एकदमै शक्तिशाली, विश्वमै दोस्रो र तेस्रो शक्तिशाली राष्ट्रको बिचमा छौँ। हामीले बढाएर केही गर्न पनि पर्ने छैन। अनि नेपाली सेनालाई चाहिँ अहिलेसम्म युएनमा हाम्रो र्याङ्किङ सेकेन्डमा छ। जे होस् त्यो कुरा पनि के हो भन्दाखेरि हाम्रो सेना चाहिँ सेल्फ सफिसियन्ट छ भन्ने कुरा चाहिँ त्यो कुराले पनि जनाउँछ। र यतिकोमा अहिले विवाद चाहिँ किन गर्न पर्दैन भन्दाखेरि नेपाली सेनाले आफूलाई चाहिने अर्थतन्त्र चाहिँ आफै पनि मिलाइरहेको छ।
हेलो, म त मान्छे
युएन मिसनमा पठाएर आफ्नो सेकेन्ड र्याङ्किङ छ र त्यसै गरी विभिन्न प्रकारका ठेक्कापट्टाहरू पनि नेपाली सेनाले देशमा गर्दै आएको छ र त्यसै कारणले यो घटाउनु भन्दा पनि अहिले जति छ त्यो नै सेल्फ सफिसियन्ट छ भन्न चाहन्छु म चाहिँ।
होइन I know, म आउँछु आउँछु, thank you so much.
साथीहरू, मेरो
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने होइन, सरी, हामीले चाहिँ होइन के अरे 1 लाखभन्दा बढी मान्छेहरू सोल्जरहरू राख्नुपर्छ होइन। नेपाल भनेको वीर गोर्खालीको देश हो होइन। जति मान्छे धेरै भयो उति हामी कन्ट्रिब्युसन अरू कन्ट्रीको लागि पनि गर्न सक्छौँ, आफ्नो कन्ट्रीको लागि पनि पिस एन्ड डेभलपमेन्टमा विकास गर्न सक्छौँ होइन। यो
मेरो विचारमा चाहिँ नेपाली सेनाको सङ्ख्या 95,000 नै कायम राख्नुपर्छ भन्ने छ। किनभने कुनै पनि राष्ट्रको मेन सेक्युरिटीको मेन ब्याकबोन भनेको आर्मी फोर्स। आर्मी फोर्स भनेको कुनै पनि मुलुकको स्ट्रङ पिलरहरू हो। हाम्रो नेपाली सेनाको विगतको इतिहासलाई हेर्दा नेपाली आर्मीले प्राकृतिक विपद अनि डिजास्टर म्यानेजमेन्टको कुराहरूमा एकदमै ठुलो रोल प्ले गरेको छ। अनि हाम्रो युएन मिसनमा हेर्दा नेपाली सेना अहिले युएन मिसनमा दोस्रो स्थानमा हासिल गर्न सकेको छ। नेपाली सेनाको सङ्ख्या किन बढाउनु पर्दैन भन्नुभन्दा हाम्रो देश नेपाल एउटा विकासोन्मुख राष्ट्र हो। अहिले हाम्रो देश नेपालले एउटा विकासको गति पाउन सकेको छैन, राजनीतिक अस्थिरता छ, देशमा धेरै विद्यमान समस्याहरू भएको कारण हामीले सुरक्षामा बढी जोड नदिई नेपाली सेनालाई यसैमा मोडर्नाइजिङ गरेर बरु यसको सङ्ख्यामा वृद्धि नगरेर यसलाई बढी तालिमहरू, बढी राम्रो किसिमका सुरक्षा हात हतियार र तालिमको व्यवस्था गरिनुपर्छ भन्ने मेरो चाहना छ।
मलाई के लाग्छ भन्दाखेरि नि, पहिलाको 45,000 हुँदा पनि नेपाल चलिरहेको थियो होइन, जस्तो जसो गरेर भए पनि पुगि नै रहेको थियो सबैतिर सेक्टरहरूमा होइन।
म चाहिँ आफ्नो भनाइहरूमा चाहिँ केही कुराहरू थप्न चाहेँ।
र अहिले यो जुन 96,000 छ नि, त्यसले पनि जस कायम त राख्नु त राख्छ होइन, तर हामीले धेरै बढाएर पनि काम छैन क्या। किन भन्दाखेरि हामीले बढाइ मात्र राख्यो भनेदेखि अब सपोज तिमी गयौ अरे होइन, अब हामी अब 1000जना गयौँ र 1000जना जाँदाखेरि 97,000 भएर 97,000 सबैजनासँग त्यो क्वालिटिज त हुनु पऱ्यो नि त होइन। अब बिना क्वालिटिजको गएर म आर्मी बन्छु भनेर सिधै गएर गन मात्र लिएर गएर त हुन्छ त हुँदैन नि होइन।
त्यही भएर हामीले आफ्नो सबै कुराहरू प्रिपेयर, त्यो मान्छेसँग क्वालिटी हुनुपर्छ र त्यो क्वालिटी भएको मान्छेहरूलाई आफ्नो आफ्नो ठाउँमा डिस्ट्रिब्युट गरेर हामी यो अहिले जति छौँ त्यतिमा कन्सटेन्ट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
म चाहिँ आफ्नो भनाइहरू केही थप्न चाहेँ। म चाहिँ के भन्छु भन्दा हाम्रो देशको सेनाहरू चाहिँ 96,000 भन्दा बढाउनु नै पर्छ, किनकि देशको सेनाहरू भनेको चाहिँ युद्धहरू लड्नलाई मात्रै होइन नि त। हाम्रो देश भनेको त एउटा विकास उन्मुख राष्ट्र हो। त्यस कारणले विभिन्न खालका प्रोजेक्टहरू चाहिँ हामीले लन्च गर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो नेपाली सेनाहरूले अहिलेसम्म धेरै कन्ट्रिब्युसन गर्दै आइरहेको छ र पछि पनि कन्ट्रिब्युसन गर्न सक्छ होइन।
नेपाली सेनाले मात्रै कन्ट्रिब्युट गरेर हुन्छ त त्यसमा?
जस्तै हुँदैन, त्यही त सबै नै।
सबैजना नेपाली सेनामा गयो भने अरू चाहिँ केमा बस्छ त?
अहिले पनि अब धेरै हामीले चाहिँ उदाहरणहरू देखिरहेका छौँ, जस्तै नेसनल प्रोजेक्ट, जस्तै हाम्रो तराई फास्ट ट्र्याक भयो, अरू अरू जस्ता विभिन्न खालका नेसनल प्रोजेक्टहरूलाई चाहिँ नै गर्नुपर्छ।
त्यस्तो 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 काम आर्मीले मात्रै गर्छ भन्ने छ त छैन नि त। त्यस्तो त्यस्तो प्रोजेक्ट गर्नु एउटा हामीले एउटा बिल्डअप गऱ्यो भने होइन, एउटा ग्रुप बनाएर त्यसलाई दियो भनेदेखि उनीहरूले पनि त गर्न सक्छ नि त्यो काम त, होइन नि?
किन होइन, हाम्रो हुन्छ नि स्पेसल्ली हाम्रो नेपाली सेनाहरूले गरेको काम चाहिँ अहिलेसम्म उत्कृष्ट भइरहेको छ होइन, तर चाहिँ पछि पनि हुन्छ।
हो, हामीले छुट्याउँछौँ। हो, आर्मी
त्यस कारणले गर्दा यो देशको चाहिँ आर्मीहरूको चाहिँ सङ्ख्या बढाउनै नै पर्छ भन्छु म।
म चाहिँ अब नेपाली सेनाको सङ्ख्या जति छ त्यति नै आबद्ध हुनुपर्छ भन्ने कुरा नै अगाडि बढाउँछु। किनभने हाम्रो आर्थिक अवस्था पनि अलिकति हेर्ने हो भने हाम्रो दुई महाराष्ट्र बिच अलिकति कमजोरै देखिन्छ। त्यो हुनाले चाहिँ अब हामी त्यसो लड्न पर्ने आवश्यकता पनि छैन। र मेरो साथी एक नम्बरको साथीले चेस्ट नम्बर वानले भने जस्तै हाम्रो विकासको कामहरू अहिले जति छ 96,000जनाले अहिले पनि विकासको काममा लागिरहेका छन् नि। आर्थिक अवस्थाको आधारमा अब विकासको काम एकैचोटि त हुँदैन, हतपत त सबै हुँदैन, बिस्तारै काम त अघि बढिरहेकै छ नि। अब सिमाना सुरक्षा यताउतिमा नि नेपाली सेना लागिरहेकै नै छ नि। त्यही हो।
म चाहिँ आफ्नो कुरामा जुन कुरा थियो 96,000 हुनुपर्ने कुरामा म चाहिँ अझै केही थपहरू गर्न चाहेँ। अब मैले चाहिँ किन चाहिँ बढाउनु हुँदैन भनेर म कुरा त्यसमा पनि गर्न चाहन्छु। अब हामीले अब अरूहरूको भ्यूबाट अब हेर्छौँ भने धेरै सेना किन चाहिन्छ भने अब नेपालभरि त नेपाली सेनाहरू त पुगेको त हुँदैन जस्तो लाग्छ, अथवा कतै कतै ठाउँमा त पुगेको हुँदैन गाउँघरतिर। त्यो कारण के को कारणले गर्दा हो? त्यही अब विकासको कामहरू नभएर विकासको पूर्वाधारहरू बलियो नभएर त हो नि। यदि विकासको पूर्वाधार बलियो भयो, मेन कुरा विकासको पूर्वाधारमा के चाहिँ एउटा मेरुदण्ड हो भने ट्रान्सपोर्टेसन सबसे मेरुदण्ड हो। रोडहरू जहाँ पनि बन्यो सबैतिर बन्यो भने अब नेपाली सेना मात्र होइन, मान्छेहरू पनि एकदेखि अर्को काम एकदेखि अर्को ठाउँ पुगेर विकासको काम पनि त लाग्छ त्यहाँबाट। अनि त्यसपछि ठाउँ ठाउँमा नेपाली सेनाहरू पुग्न सक्छ। र अब थोरै चाहिँ किन हुन्न भनेर म भन्न चाहन्छु त भन्दा अब हामीले यो जुन अब 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भयो इन्सर्जेन्सी, त्यसमा चाहिँ अब के पनि अब हेर्न सक्छौँ भन्दा पहिला त अब नेपाली सेना त कमै थियो। अब नेपाली सेना कम भएर अब युद्ध रोक्न नसकेर कन्ट्रोल गर्न नसकेर त त्यहाँबाट त बढाएको हो नि, 96,000 त बढाएको त हो नि। तर अब बढाएर अब अहिले त युद्ध त सकिसकेको छ, तर अहिले जति नै छ, तर अहिलेसम्म 96,000 भए पनि अब कुनै नेक्स्ट युद्ध आए पनि यदि नेपाली सेनाहरू नेक्स्ट लेभलको तालिम अथवा त्यही अनुसारले कुनै लेभलको तालिमहरू गर्दै गऱ्यो, यदि सबैजना सतर्क भयो भने र सबैको एउटै क्वालिटी भयो भने त अब बढाउनु पनि परेन, घटाउनु पनि परेन। त्यस कारण बढाउनुको कारण चाहिँ एउटा अब नबढाउनुको कारण चाहिँ अब एउटा त सरकारकोबाट भइहाल्यो, विकासको पूर्वाधार बलियो बनाउनु पऱ्यो।
हामी त्यहाँ थियो यार।
र नघटाउनको कारण चाहिँ अहिले जति छ सीमित छ त्यति नै अहिलेको लागि चाहिँ स्थिर नै छ, त्यति नै हो।
म चाहिँ यो के भन्न चाहन्छु भने यो जुन हामीले नेपाली सेनामा 96,000भन्दा बढी बढाउनुपर्छ क्या। किन भन्दाखेरि हाम्रो देश विकासको लागि हाम्रो जति पनि सेना छन् त्यो सेनाहरूमा जुन हाम्रो जुन दक्ष जनशक्ति छ नि त्यो छैन क्या, अभाव छ। त्यस कारणले हामीले चाहिँ विभिन्न क्षेत्रहरूबाट विभिन्न छनौट प्रक्रियाबाट हामीले चाहिँ विभिन्न तरिकाबाट चाहिँ दक्ष जनशक्ति नेपाली सेनामा बढाएर चाहिँ अनि देश विकासमा चाहिँ लगाउनुपर्छ भन्ने म व्यक्त गर्न चाहन्छु आफ्ना भनाइहरू।
मैले मेरो कुरामा चाहिँ के थप्न चाहेँ भन्दाखेरि हाम्रो नेपाली सेनाको उच्च अहदामा रहेको अधिकृतहरू नै अहिले जति छ सङ्ख्या त्यतिमै कायम राखौँ भन्नेमा हुनुहुन्छ। किनभने हाम्रो अहिले अधिकृतको कोटा पनि टोटल गरिकन 500 भन्दा कमै छ। त्यसै गरी अब हामी शक्ति राष्ट्र हुन सक्ने सम्भावना पनि छैन। हाम्रो छिमेकी मुलुक भारतमै अहिले अधिकृतको कोटा भनेको 15,000देखि 20,000सम्म खाली छ। त्यही भएर हाम्रो नेपाली सेनाले नै सोचेको अहिलेसम्म अहिलेको सङ्ख्या जति छ त्यति नै कायम राखौँ भनेर उच्च अहदामा रहेको हाम्रो अधिकृत नेपाली सेनाको अधिकृतहरूले नै सोचेर यो प्लानिङ गर्नुभएको। र अर्को कुरा चाहिँ हाम्रो जनमानसमा नेपाली सेनालाई लिएर के चासो छ भन्दाखेरि अब चेस्ट नम्बर 5ले भनेको जस्तै म्यानमार जस्तो होला कि भन्ने कुरामा सबैको ध्यानाकर्षण छ।
तर त्यस्तो चाहिँ किन हुँदैन भन्दाखेरि म्यानमारमा चाहिँ सेनाको संसदमै एकदमै पहुँच थियो, त्यहाँनिरको त्यो नेसनल एसेम्ब्लीकै सिटमा सेनाको मान्छेहरू हुन्थ्यो, त्यही भएर त्यो त्यस्तो भएको। हाम्रो नेपाली सेना चाहिँ पहिला राजतन्त्र हुँदाखेरि पावरमै हुँदा पनि एकदम न्युट्रल नेचर देखाएको हो। हाम्रो त्यो सशस्त्र विद्रोहमा पनि नेपाली सेनाको न्युट्रलै नेचर थियो, त्यही भएर त्यो कुरामा डराउनु पर्ने कुरा केही छैन र अहिले जति छ सेनाको सङ्ख्या त्यति नै ठिक छ।
म चाहिँ नेपाली सेनाको सङ्ख्या 46,000 भन्दा बढी नै हुनुपर्छ भन्ने म फेरि तर्क राख्न चाहेँ। नेपाल भनेको एउटा एसिया महादेशमा परेको सबैभन्दा सानो मुलुक हो। त्यसैले गर्दा हरेक देशका मानिसहरूले चाहिँ देशलाई दबाब, हाम्रो देश नेपाललाई दबाब्न खोजिरहेको छ। त्यसै गरी हाम्रै देशको कुरा अहिले हालको कुरा गर्ने हो भने दिन प्रतिदिन विकृति बढ्दै गइरहेको छ। यस्ता विकृतिले गर्दा हामीलाई युक्रेनको बाटोमा नलैजा भन्न सकिँदैन। त्यसैले गर्दा हामीहरू पहिलेदेखि नै हामी यसप्रतिको सचेत हुनुपर्छ र हामीहरू पहिले स्ट्रङ भएर नेपाली सेनातर्फ लाग्नुपर्छ। त्यसैले गर्दा यसको सङ्ख्या बढाउनुपर्छ भन्न चाहन्छु।
साथीहरू, फेरि म पनि म चाहिँ फेरि जोड दिन चाहेँ कि 45,000 होइन कि बढी नै सेनाहरू चाहिँ नेपालमा चाहिँ खटिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नेपाल चाहिँ वीर गोर्खाको देश पनि हो र नेपाललाई वीर गोर्खाको देश भनेर पनि चिनिन्छ। अब जस्तै एमसिसी, एसपिपी जस्ता चाहिँ अनेकौँ यस्ता विकृतिहरू चाहिँ नेपालमा पनि आइरहेको छ, जसकारण चाहिँ हाम्रो नेपालका चाहिँ युवाहरू पनि नेपाली सैनिकतर्फ चाहिँ एकदम आबद्ध, नेपाली सैनिकतर्फ चाहिँ खटिए भने पनि देशको सुरक्षा कायम गर्न सक्छन् भन्ने लाग्छ। त्यसैले मलाई चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ।
मलाई चाहिँ सेना बढाउनै पर्छ भन्ने चाहिँ लागेन, अझै पनि जति छ त्यति नै आबद्ध हुनुपर्छ।
धेरै
किन भन्दाखेरि चाहिँ हामीले हेर्ने हो भने हामीले हात हतियारकोलाई हेर्नुपर्छ कि हाम्रो वेपन्सहरूलाई चाहिँ अलिकति अझै इम्प्रुभ गर्नुपर्ने छ। अझै इम्प्रुभ त छ, राम्रै वेपनहरू छ, तर कमी चाहिँ हाम्रो इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू जस्तो वेपनहरूको चाहिँ कमी छ। त्यस्तो वेपनहरू चाहिँ भित्राउने कोसिस गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
धेरै बढाएर मात्र पनि काम छैन क्या, किन भन्दाखेरि हामीसँग इक्विपमेन्टै छैन भने त्यो मान्छेहरूलाई बढाएर मात्र हामीले के गर्ने त? उनीहरूलाई के चाहिँ साधन दिने हामीले? लडाइँमा जाँदाखेरि के चाहिँ दिने? त्यो हुँदैन नि त। त्यसले गर्दाखेरि हामी अहिले जति छौँ त्यति कन्सटेन्ट बस्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
साथीहरू, मैले मेरो विचारमा फेरि शब्द थप्न चाहेँ। मेरो विचारमा नेपाली सेनाको सङ्ख्या 96,000 नै कायम हुनुपर्छ। नेपाली सेनामा बाहिरी मानिसहरूमा जति क्रिटिसाइज भए पनि नेपाली सेनालाई विपद व्यवस्थापन विकासका पूर्वाधारहरूको काममा लागेकै छ। अहिले हामीले सुन्दै आएको नेपाली सेनाले 1100 किलोमिटर जति रोड निर्माण गरिसकेको छ। फास्ट ट्र्याक जस्ता ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरूको पनि काममा नेपाली सेना सशक्त भएर लागेको छ। त्यसकारण नेपाली सेनाको सङ्ख्या घटाउनुहुन्न भन्ने मेरो मान्यता हो। अनि नेपाली सेनाको सङ्ख्या किन बढाउनुहुन्न भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो देश एउटा विकासोन्मुख देश, हाम्रो राष्ट्रले त्यति धेरै सुरक्षा पाल्न सक्दैन। अहिले छिमेकी राष्ट्र भारतलाई नै हेर्ने हो भने त्यहाँ 4 सालमा सिपाहीहरूलाई रिटायर गर्ने फैसला लिएको छ। किनभने चाहिँ त्यहाँ अर्थतन्त्रले धान्न सक्दैन। भारत जस्तो त्यस्तो ठुलो जिडिपी भएको राष्ट्रले आफ्नो सुरक्षाको सिपाहीहरूलाई धान्न सक्दैन भने हाम्रो राष्ट्र नेपाल अल्पविकसित देश र विकासोन्मुख अवस्थामा रहेको राष्ट्रले ठुलो सेक्युरिटीलाई धान्न सक्दैन भन्ने मेरो मान्यता।
म चाहिँ हाम्रो देशको सेनाहरू बढाउनु पर्छ भन्छु। किन भन्दाखेरि जस्तै हाम्रो दिनदिनै अब जस्तै अहिले वर्षायाम चलिरहेको छ, विभिन्न प्राकृतिक प्रकोपका समस्याहरू देखिरहेका छौँ हामीले। विभिन्न विकट ठाउँहरूमा चाहिँ अहिलेसम्म पनि कुनै अब आपदहरू आइलाग्यो, जस्तै बाढी पहिरो जस्ता समस्याहरू आइलाग्यो भने चाहिँ त्यहाँका मान्छेहरू मरिसकेपछि सेनाहरू चाहिँ प्रेजेन्ट हुने गर्दछन्। किन भन्दा सेनाको त्यहाँ चाहिँ सेनाको एउटा कुनै सैनिक क्याम्पहरू बनाउन सक्थ्यो नि त, किन सकेन? किनकि हाम्रो देशमा चाहिँ सैनिकको अमाउन्ट चाहिँ एकदम लिमिटेड छ होइन, कम छ। त्यस कारणले गर्दा
त्यो लिमिटेड भएर होइन नि साथी, त्यहाँ त ट्रान्सपोर्टेसन पुगेको छैन नि त।
होइन, त्यहाँ चाहिँ ट्रक लगाएर त्यो ट्रान्सपोर्टेसन सैनिकहरूले गर्न सक्थ्यो नि त यदि नम्बरहरू भएको भए। तर अनि अर्को कुरा के त भन्दाखेरि अब सैनिकहरू कस्तो भन्दा ठाउँ ठाउँमा, सबै ठाउँ ठाउँमा चाहिँ प्रचलित छैन, किनकि सीमित सीमित अमाउन्ट मात्रै भएर हो कि। त्यस कारणले गर्दा सैनिकहरूको चाहिँ विभिन्न क्याम्पहरू चाहिँ बनायौँ भने हामीले त्यहाँ सैनिकहरू त्यहाँ प्रेजेन्ट भयो भने चाहिँ कुनै पनि समस्या आउँदा इमिडिएटली त्यहाँ प्रेजेन्ट भएर तिनीहरूलाई रेस्क्यु गर्न सक्छ कि। त्यस कारणले म चाहिँ सेनाहरू बढाउनुपर्छ भन्नेतिर लाग्छु।
होइन, त्यो एकदम त्यो रुरल ठाउँहरूमा जहाँ चाहिँ बत्तीहरू पुगेको हुँदैन होइन, ट्रान्सपोर्टेसन पुग्न सक्दैन, अनि त्यसै अब
सैनिकहरू क्या त्यहाँ बस्न सक्दैन र मान्छे जनताहरू त बसिरहेको हुन्छ नि त।
बस्न सक्छ होइन, बस्न सक्छ, तर त्यस्तो ठाउँमा इम्प्लिमेन्ट गर्न सकेको छैन नि त।
तर त्यहाँ चाहिँ सरकार रेस्पोन्सिबल हुनु पर्यो नि त।
हो, हो, अनि होइन, यस्तो यस्तो हो नि त, आर्मी बढायो भने मात्रै त्यहाँ लगेर राख्न सकिन्छ त।
त्यस कारणले गर्दाखेरि होइन, सरकारले यदि बढायो भने चाहिँ
यो अहिले जति छन् 96,000, त्यहाँबाट केही पार्ट छुट्याएर लगेर त्यहाँ राख्न सकिँदैन त, बढाएर मात्रै राखेर हुन्छ त।
होइन, त्यहाँ हाम्रो हाम्रो देशमा चाहिँ 96,000 चाहिँ अपुग छ। किन भन्दा त्यही भएर त तिनीहरू चाहिँ रुरल रुरल अथवा चाहिँ अब विकट विकट ठाउँमा चाहिँ पुग्न सकेको छैन, किनकि लिमिटेड अमाउन्ट मात्रै भएर हो कि साथी। त्यस कारणमा चाहिँ के भन्न चाहन्छु भने यदि त्यहाँ अमाउन्टहरू बढाइयो भने त्यहाँ चाहिँ सेनाहरू गएर आफ्नो चाहिँ अब कुनै सैनिक क्याम्पहरू खडा गरेर त्यहाँ अब मान्छे हुन्छ नि, जनताहरू बाँचिरहेको छ, के अरे सैनिकहरू बाँच्न सक्दैन, बिजुली बत्ती बिना बाँच्न सक्छ नि त अभियसली। त्यस कारणले गर्दा सैनिकहरू चाहिँ अमाउन्ट बढाउनुपर्छ।
बाँच्न सक्छ।
म चाहिँ अब जति छ त्यतिमै न्युट्रलै हुनुपर्छ भने फेरि भने, जस्तै चेस्ट नम्बर 5ले, चेस्ट नम्बर 1ले भन्नुभयो सेनाले पुगेको छैन, यो विकट ठाउँमा पुगेको छैन, त्यस्तो कुरा गर्नुभयो। तर त्यो जुन मेन्टेनेन्सहरूको रिपेयरिङहरूको काम त अनि इन्जिनियरले गर्ने हो नि त, त्यो त्यसको लागि त तैपनि सेनाले पनि गरिरहेको छ। जस्तै हाम्रो चेस्ट नम्बर 3ले फास्ट्यागहरूको कुरा गर्नुभयो।
ओके, स्टप स्टप है। ल, अब तपाईँहरूलाई चाहिँ अघि के भन्छ, you wanted to speak on women empowerment also, I give you 10 minutes to discuss on that है। ल, तपाईँहरूको विचारमा महिला सशक्तिकरणको लागि कसले पहलता लिनुपर्छ? एउटा अर्को कपी पेन पेजहरू मलाई है। तपाईँले कुरा बुझ्नुभयो?
सर,
सर।
के बुझ्नुभयो?
महिला
महिला
महिला सशक्तिकरणमा कसको?
सशक्तिकरणको लागि चाहिँ कसको
त्यसमा बोल्ने है।
महिलाले आफै, सरकारले।
म अनि एउटा कुरा चाहिँ I want to emphasize है, तपाईँहरूमध्ये अघि चाहिँ 5जनाले चाहिँ बढाउनु पर्छ भने 5जनाले चाहिँ जस्तो छ त्यही ठिक छ भन्नुभयो, एकजनाले पनि घटाउनु पर्छ भनेर भन्नुभयो। मैले अस्ति तपाईँहरूले त्यत्रो क्लास लिँदाखेरि ठिक छ, तपाईँहरूको विचारमा ठिकै हो कि म पनि I don't want it to be in त्यो पहिलाकै यसमा रिभर्ट गर्न चाहिँ मेरो इच्छा पनि छैन। तर यहाँ ग्रुप डिस्कसनमा हामीलाई मैले के भनेको थिएँ, 3जनाले इनिसिएटिभ ल्याउँछ, एकजना तिनवटा लिड छ, 3जनाले बोल्दाखेरि इनिसिएटिभ मानिन्छ, त्यो कुरा बुझ्नुभयो? 45,000 चाहिँ गर्दाखेरि के फाइदा के बेफाइदा हुन्छ त? के हुँदैन? किन हुँदैन? मलाई चाहिँ चित्त त बुझाएको छैन, तर म I can tell you धेरै एक्सपेन्डिचर कम हुन्छ नेपाल सरकारको। त्यो 45,000 पाल्नमा कति पैसा खर्च भएको छ, त्यो कम भएपछि त्यो विकासको लागि, देशको विकासको लागि हाम्रो अझै धेरै खाँचो छ रकमहरूको, धेरै कामहरू हामीले गर्न सक्छौँ, खर्बौँ रुपियाँ चाहिँ हाम्रो जोगिन्छ। आदि चाहिँ उसले चाहिँ पहिलाकै यसमा गरौँ, तर पहिलाकै उसमा अहिले 96,000बाट 45,000 लैजान सजिलो छैन, कसरी लैजाने त्यो पनि राख्नुपर्छ है। त्यो कुरामा तपाईँहरूले हावा एकजनाले यसलाई बढाउने अर्कोले नबढाउने भनेर भएन, त्यो कुरा बुझ्नुभयो? तपाईँहरू you should be able to speak on all 3 leads है। जे आफूले चित्त बुझाएको छ त्यसैमा बोल्ने होइन। त्यो हुँदाखेरि तपाईँहरूको इन्टेलेक्चुअल चाहिँ त्यो बौद्धिक क्षमता धेरै राम्रो छैन भन्ने चाहिँ कुरा चाहिँ जिटिओले बुझ्छ। कुरा बुझ्नुभयो? You are repeating what others people are speaking. एकजनाले पनि यदि 45,000 चाहिँ गर्नुपर्छ भने भए GTO would have been so impressed. कुरा बुझ्नुभयो तपाईँहरूले? ल, म ठ्याक्कै 10 मिनट मात्रै दिन्छु र महिला उसको लागि सशक्तिकरणको लागि कसले पहलता लिनुपर्छ? विमेन देमसेल्फ, गभर्मेन्ट अर पुरुषहरू? ल स्टार्ट।
महिला
महिला सशक्तिकरणको
म चाहिँ महिला सशक्तिकरणमा
सशक्तिकरणको लागि चाहिँ महिला
लागि चाहिँ सरकारले नै
महिलाहरू नै
जिम्मेवार हुनुपर्छ भन्ने कुरा
भूमिका अहम भूमिका लिन्छ
रेस्पोन्सिबल हुन्छ भन्न चाहन्छु।
म भन्न चाहन्छु।
किन
भनेर भन्न चाहन्छु
किनभने
भन्दाखेरि होइन,
म चाहिँ। किन भन्दाखेरि
महिलाहरूले
जो चाहिँ पीडित
जुन
चाहिँ एक दुईवटा महिलाले
छ,
महिलालाई अगाडि बढाउनको
मात्रै महिलालाई सपोर्ट गरिरहेको हुँदैन,
सुन्नु, जो चाहिँ पीडित छ त्यसले आवाज उठाएपछि
लागि
जसरी हुनुपर्छ।
मात्रै चाहिँ हामीले अधिकार पाउन सक्छ।
जुन हामीले रीतिरिवाज परम्पराहरू जुन महिलाहरूले जुन निर्वाह गरिरहेका छन् त्यो चाहिँ हामीले सरकारबाट चाहिँ एउटा जुन यो यस्तो कुप्रथाहरू छन् जुन महिलाहरूको लागि अब तपाईँहरू हेर्न सक्नुहुन्छ सुदूरपश्चिम जिल्लाहरूमा प्राय त्यहाँ विभिन्न त्यो छाउपडी प्रथाहरू अझै पनि सञ्चालनमा छन्।
बच्चा रोएपछि दुध पाउँछ। त्यस कारणले गर्दा जो पीडित छ त्यो चाहिँ
किन भन्दा त्यस्तो कारणले महिलाहरू अगाडि बढ्न दिएन नि त तिनीहरूले। किन भन्दाखेरि अब हामी सती प्रथा जस्तो एउटा कुप्रथालाई त हामीले के अरे निरन्तर नियन्त्रण गर्न सक्यौँ भने हामी एकदम सबै एकजुट भएर सरकारहरूबाट चाहिँ एउटा यस्तो पहल आओस् कि महिलाहरूको लागि पनि एउटा विकासको केही नयाँ ऊहरू के अरे नयाँ सुविधा सेवा सुविधाहरू प्रदान गर्नु पऱ्यो कि। हामीले जुन त्यो संविधानमा लेखेको महिला सम्बन्धी हकलाई जुन लेखीय रूपमा छ त्यसलाई चाहिँ कार्यान्वयनमा पनि ल्याउनुपर्छ जस्तो सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ। र जुन महिला सशक्तिकरणमा चाहिँ सरकारले चाहिँ विभिन्न सकारात्मक पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्छ।
म चाहिँ महिला विकासको अथवा महिला सशक्तिकरणमा चाहिँ महिला स्वयं नै रेस्पोन्सिबल हुनुहुन्छ भन्न चाहन्छु। किन भन्दाखेरि जो चाहिँ पीडित हुन्छ त्यो मान्छेले चाहिँ आवाज उठाए मात्र, आवाज उठाएपछि त त्यसले अधिकार पाउने हो नि त, बच्चा रोएपछि दुध पाउँछ। त्यस कारणले गर्दा हामीले विभिन्न इतिहासहरूमा पनि हेर्न सक्छौँ, जो पीडित छ त्यसले आवाज उठाएर पछि मात्र चाहिँ त्यसले अधिकार पाएको हुन्छ। जस्तै अमेरिकाको इक्जाम्पल लिउँ, त्यहाँका चाहिँ काला जातिहरू चाहिँ गोरा जातिबाट एकदमै हेपिएका थिए, चेपिएका थिए। तर चाहिँ जब काला जातिहरूले चाहिँ तिनीहरूले चाहिँ आफ्नो आवाज उठाए, तब मात्र तिनीहरूले गोरा जाति बराबरको चाहिँ अधिकारहरू पाउन सफल भए। त्यस कारणले गर्दा महिलाहरूले पनि यस्तो आफूमा चाहिँ एउटा यस्तो क्यापेसिटी डेभलप गर्नुपर्छ कि म पनि पुरुष सरह छु, म चाहिँ होइन हुन्छ नि, I can reject the boys, म चाहिँ बोइजलाई रिजेक्ट गर्न सक्छु किनकि I have strength. त्यस्तो खालको चाहिँ एउटा क्वालिटी डेभलप गर्न सक्यो भने महिलाहरू चाहिँ अभियसली विकास हुन्छ। त्यस कारणले महिला सशक्तिकरणको लागि तिनीहरू स्वयं नै रेस्पोन्सिबल हुन्छ।
त्यस्तो होइन नि साथी, अब तिमीले उता बाहिरतिर कुरा ल्यायो होइन, नेपाली कन्टेक्स्टमा हेर्ने हो भने निर्मला पन्तले खोइ त पाएको न्याय? त्यसो भने निर्मला पन्तको बारेमा त वर्षौँ दिन भइसक्यो त कुरा उचालेको, त्यसले तर न्याय पाएको छैन नि त होइन। उसले मात्र कुरा उठाएर उसले मात्र भनेर हुनेवाला केही पनि छैन क्या नेपालमा। त्यो उसलाई अगाडि बढाउनु लागि पुरुष पनि चाहिन्छ र गभर्मेन्टले पनि उसलाई सहयोग गर्नुपर्छ क्या, त्यो लाग्छ मलाई चाहिँ।
महिला सशक्तिकरणको लागि चाहिँ महिला नै जिम्मेवार हुन्छ भन्ने चाहिँ म धारणामा बोल्न गएँ। किनकि अब यस्तो हामीले समाजमा देखिरहेको हुन्छ कि महिलाले महिलालाई त्यति सपोर्ट गरिरहेको हुँदैन र त्यस्तै हाम्रो वातावरण पनि त्यस्तै बनाएको हुन्छ। जस्तै अब पुरुषले अब पुरुषको एउटा बच्चाले पिटा खाएछ अरे, एउटा केटा फुच्चेले पिटा खाएछ अरे, अब घरमा गएर भनेछ भने त्यसलाई अब त्यसको बुवा आमाले सोध्ने गर्छ, तैँले चाहिँ त्यसलाई पिटिनस् भन्ने सोध्ने गर्छ। त्यो हुनाले चाहिँ अब त्यसलाई अलिकति रिग्रेट भयो जस्तो लाग्छ कि ओहो त्यसलाई त मैले पिट्नु पर्ने रहेछ भन्ने जस्तो फिलिङ आउँछ। तर महिलाले चाहिँ अब एउटा छोरी मान्छेलाई चाहिँ अब कसैले पिटा खाएर आएछ अरे, अब त्यसलाई चाहिँ के प्रश्न आउँछ भने त्यसलाई अब नबोल्न त त्योसँग किन बोल्नु पऱ्यो, त्यस्तो खालको प्रश्न आउँछ। र त्यस्तो प्रश्न आइसकेपछि उनीहरू अलिकति इगोइस्टिक हुन्छ र आफ्नो कुरालाई व्यक्त गर्न राम्रोसित पाइरहेको हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
मलाई चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ सरकारको नै बाहुल्यता चाहिँ हुन आवश्यक छ जस्तो लाग्छ। किनभने सरकारले चाहिँ अब नीति नियम चाहिँ कागजमा मात्रै सीमित राखेको छ कि उनीहरूले चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरेको हुँदैन कि कागजमा मात्रै यो गर्छु ऊ गर्छु भनेर अधिकारहरू कति चाहिँ 16देखि चाहिँ 17 46वटा चाहिँ गरेको छ भने तर पनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट राम्रोसँग भएको छैन। र
Okay, stop, stop. मैले I just gave you chance यो अर्को चाहिँ ग्रुप डिस्कसनको लागि, किनभने I wanted you to speak on different चाहिँ लिड्सहरूमा। बट अगेन तपाईँहरूलाई जुन ठिक लागिरहेको थियो त्यसैमा बोल्दै हुनुहुन्छ, त्यसरी हुन्न के। यो जिटिओ यो ग्रुप डिस्कसनमा what you should be doing is, यदि दुईजनाले पहिला अर्को दुईवटा लिड बोलिसकेको छ भने तपाईँले त्यही चित्त बुझेको छ भने पनि अब अर्कोमा बोल्नुपर्छ। अहिले यहाँ पुरुषलाई कसले भन्यो? पुरुषलाई सपोर्ट गरेर चाहिँ अब पुरुष चाहिँ जिम्मेवार छैन त महिला सशक्तिकरणको लागि? घरबाटै उसले चाहिँ आफ्नो घरमा चाहिँ अहिले पनि हाम्रो चाहिँ पितृ सत्तात्मक चाहिँ हाम्रो चाहिँ समाज छ, घरमै त्यो पुरुषले चाहिँ आफ्नो चाहिँ पुरानो कुरीतिहरूलाई चाहिँ के गर्नु पर्यो त? उसले he has to उसले त्याग्नु पर्यो, त्यो आफ्नो छोरीलाई समान अधिकार दिनु पर्यो, छोरा सरह उसलाई शिक्षाको अवसर दिनु पर्यो, नोकरीको लागि प्रोत्साहित गर्नु पर्यो। यो सबै कुराहरू हामी बोल्न सक्दैनौँ, तपाईँहरूले बोल्नु पर्यो के। मनमा त मलाई पनि त्यही लागिरहेछ कि महिला they are more responsible आफ्नो उसको लागि, उनीहरूले नै गर्नुपर्छ, पहल गर्नुपर्छ, आवाज उठाउनुपर्छ, तर अरूले बोलिसक्यो। So now you should be able to speak on the third, नत्र तपाईँले चाहिँ इनिसिएटिभ लिएको मानिँदैन के त्यो। Is that clear? जम्मा रिमेम्बर ओन्ली 3 people, तिनजनाले इनिसिएटिभ लिन सक्छ यसमा। तिनवटा लिडमा जसले बोल्छ पहिला पहिला त्यो इनिसिएटिभ मानिन्छ। Is that clear?
Yes sir.
तपाईँले लास्टसम्म चाहिँ अघि मलाई पनि चाहिँ चित्त बुझा, अहिले जे स्ट्रेन्थ छ आर्मीको त्यही ठिक हो जस्तो मलाई पनि लाग्छ, तर दुईजनाले बोलिसकेको छ भने obviously I would have spoken कि अब 45,000मा झार्नु पर्यो, तर हामीले बोल्न बित्तिकै झारिन्छ त हुँदैन नि। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल thank you. म तपाईँहरूले चाहिँ अब पहिलाको डिटेलमा चाहिँ के के भयो, डिटेलभन्दा पनि म ठ्याक्कै बताउँछु है। सबभन्दा पहिला चाहिँ तपाईँहरूको उसमा चाहिँ नम्बर 2 you started है, त्यो आर्मीको उसमा चाहिँ तपाईँले स्टेटस को भनेको अहिले जे जति छ त्यही हुनुपर्छ भन्नुभयो, which is obvious. धेरै जसो 5जनाले पनि त्यही सपोर्ट गरेको छ है। अनि तपाईँले 2-3 पटक बोल्नुभयो, which is very good है। सो ओभरअल चाहिँ your performance was not bad, you will be on the left of the stroke definitely है, यतिको बोल्नुभयो भने है। त्यसपछि 2मा चाहिँ number 1, you went that you said that 1,25,000 बढाउनु पर्छ भने एक्सलेन्ट, यो पनि इनिसिएटिभ लिएकै मानियो, किनभने उसले चाहिँ के भनेको थियो, जे जस्तो छ त्यही हुनुपर्छ, तर you went further, you said no बढाओस्, जब कि it's very difficult, बढाउनु चाहिँ सकिन्छ त सकिँदैन, 1,25,000 हुँदैन, तर यो पोइन्ट्स वर प्रिटी भ्यालिड है।
ठिक छ, सबै जो जो शक्ति छ यहाँ जे बोले पनि त्यो नराम्रो, त्यो गलत चाहिँ ठहरिन्न के, तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। तर हावामा चाहिँ त्यो बेतालले बोले जस्तो, बेताल फ्यान्टमले चाहिँ बेताल भने फ्यान्टम भने थाहा छ, अस्ति मैले भनेको थिएँ। लजिकल कुरा हुनुपर्छ, त्यो भएपछि that will be accepted. Number 2, you did well, you also spoke for 2-3 times है, which is good enough. Number 1, तपाईँले पनि 2-3 पल्ट बोल्नुभयो, which is good है, राम्रो भयो होला। You will also definitely be on the left of the stroke है। Number 3, you were 9th speaker. अब यसलाई चाहिँ सुधार गर्नु पर्यो, त्योभन्दा बढी म केही बोल्दिनँ है। तपाईँले पछि दुईपल्ट बोल्नुभयो, राम्रै बोल्नुभयो है। नेपाल आर्मीले के के अहिले डेभलपमेन्ट विकास कार्य के के गर्दैछ त्यो पनि भन्नुभएको थियो। So when you knew everything, why can't you speak, be the first speaker? यहाँ चाहिँ अहिले तपाईँले बोल्नुभयो, तपाईँले ठिकै छ, तर अब पर्सि चाहिँ when you go to Kharipati, you have to be in top 2 or 3 चाहिँ स्पिकर हुनु पर्यो। तर यहाँ तपाईँले के भन्नुभयो त, स्टेटसको जुन नम्बर 2 बोल्नु भएको थियो त्यही बोल्नुभयो, which is not correct. अब you got the chance, sorry तपाईँ त 9 नम्बरको हो, 3 अब 4मा आउँदैछु म, 4 नम्बर। 4 नम्बर चाहिँ you were number 3 speaker हो, तपाईँले तेस्रो स्पिकर हुनुभयो तपाईँ, तर तपाईँले पनि के भन्नुभयो त बढाउनुपर्छ। You had clearly the chance to get initiative by saying that 45,000मा झार्नुपर्छ भनेर। कुरा बुझ्नुभयो? दुई चारवटा पोइन्ट भनिदिए भए पुग्थ्यो। 45,000मा किन झार्नुपर्छ भने साथीहरूले विरोध गर्ने ठाउँ हुँदैन। त्यहाँ के भन्नु पर्थ्यो भने अहिले चाहिँ त्यो राष्ट्रको चाहिँ हामी त्यसै गरिब राष्ट्र छौँ, यत्रो चाहिँ खर्च, जब चाहिँ इन्सर्जेन्सी थियो त्यो बेला आवश्यकता थियो, त्यो बेला बढाइयो, त्यो बेला त्यो बखतको लागि ठिक थियो। अहिले 13-14 वर्ष भइसक्यो त्यो सिधेको, हामीले विकास कार्य गर्नुपर्छ, हाम्रो राष्ट्रमा धेरै कार्यहरू गर्न बाँकी नै छ, बाटो बनाउनु छ, नहरहरू कुलोहरू बनाउनु छ, उद्योग धन्दा स्थापना गर्नु छ, we need budget for that. आर्मीको त्यो पपुलेसन घटायो भने बढी राम्रो हुन्छ भनेर तपाईँहरूले यसरी बोल्नु पर्थ्यो, बट you didn't से है। सो तपाईँले चाहिँ 3 नम्बरमा बोल्दा पनि त्यसको केही लाभ चाहिँ तपाईँले पाउनु भएन। Is that clear? So अब चाहिँ थाहा पाउनु पऱ्यो तपाईँहरूले कि when you speak त्यो डिफ्रेन्ट लिडमा बोल्नुपर्छ, आफूले मन नपरे पनि बोल्ने त्यसरी है। अब number 5, you were the fourth speaker, again you spoke on status quo, जे जस्तो छ त्यही अहिले 96,000 छ त्यही राख्नु पऱ्यो भन्नुभयो है। You spoke actually very well है, हरेक चिज राम्रो थियो, you were very clear in your views, you were fluent है, एक्चुली भेरी लजिकल, राम्रो बोल्नुभयो, but look you were the fourth speaker है। अब यही कुरा चाहिँ पहिल्यै बोल्नु पऱ्यो के, जिटिओले स्टार्ट भन्न बित्तिकै you take off, कुरा बुझ्यो? But your performance was good है, you will be on the left of the stroke, but still you have to be the leader. Leader कसरी हुन्छ? पहिलो बोल्ने कि इनिसिएटिभ लिनु पर्यो, which you didn't take है। Is that clear? Okay. त्यसपछि नम्बर पाँचौँ speaker was number 7, chest number 7 है, you were the fifth. अब बढाउने भन्नुभयो, ठिकै हो, your views were good है, अब कोही कुनै कुनै भ्युज ओरिजिनल पनि थियो, you were fluent, राम्रै बोल्यो, सबै ठिक थियो, but the thing is again it's too late है। नम्बर 5 स्पिकर भएर चाहिँ म लिडर हो भनेर you can't establish, you can establish that you are a follower. अनि हामीले चाहिँ we are looking for leaders, we are not looking for followers. Is that clear number 7? Okay. त्यसपछि number 6, same thing, everything okay? तिमीले पनि बढाउने भन्यौ है, 5जनाले बढाउने भनेको छ, 5जनाले चाहिँ जे छ त्यही ठिक छ भनेको छ, त्यो अब कसैले पनि घटाउने भनेको छैन, which is wrong है। तर you were also very late. अब 6 नम्बरमा बोलेर केही पनि हुनेवाला छैन है। त अब obviously number 10, you are the 7 speaker है। सो 10 नम्बर 7 नम्बरमा बोलेर if you expect that you can establish yourself to be a leader, you are sadly mistaken, you can't. So मेरो यहाँ आउने प्रयोजन त्यत्रो तपाईँहरूले क्लास लिने, तपाईँहरूले सिकाउने, मेरो एउटा मात्रै के हो छ भने you have to come out as a leader. कुरा बुझ्नुभयो? यहाँ चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ समय व्यतीत गर्नु भइरहेछ, you are trying to learn so many things, you are spending good amount of money also. यो फेसिलिटी अरूले कतिजनाले, हजारौँ सैकडौँजनाले पाएको छैन, which you are getting this opportunity. तर you are not taking advantage of that. अब 8 नम्बरमा बोलेर 7 नम्बरमा बोलेर केही पनि हुनेवाला छैन। Is that clear? Same thing to number 8. You were also 8 number. तपाईँले 8 नम्बरमा बोल्नुभयो, जति एकछिन एकैछिन बोल्नुभयो 10 सेकेन्ड, त्यसपछि you didn't speak at all, not enough at all. So यो ग्रुपमा if somebody deserves to be on the right of the slash, it is number 8 है। कुरा बुझौ? I am being little harsh, but किन हार्स म भइरहेको छु भने I am trying to that you should know it है। तिमीले थाहा पाउनु पर्यो where are you and what is your fault अहिले। सो अगाडि बोल्नु है। अनि अब 3 नम्बरले 9 नम्बरमा बोलेको छ, मैले अघि भनिसकेँ है। 9 नम्बरले 10मा बोलेको छ हो। नम्बर 9, लुक एट मी, होइन त? So if you speak, if you become the last speaker, तिमीले बिचमा एकपटक नम्बर 1ले बोल्दाखेरि सुरुमै you wanted to stop him or you didn't agree with him, होइन त? यो व्यवहार चाहिँ is not acceptable in group discussion or anywhere else है। You should not be a तिमीले चाहिँ यसो गर्न थाल्यो भने उसले जिटिओले के लेखिदिन्छ भने डिसरप्टिभ फेलो, उसले चाहिँ अरूले काम गर्न दिन्न भनेर उसले लेख्छ, which is not going to be good. एउटाले बोलिरहेछ भने let him speak, उसले बोल्न देऊ है। अनि त्यसपछि if you do not agree with his view, त्यही पनि खुल्लै खुल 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 एकदम खुलस्त भएर तपाईँले बोले ठिक छैन भन्नुहुन्न है। यहाँ you have to be a very civilized person. अब इन रियल लाइफ साथीहरूसँग जति झगडा गरे पनि कुनै चित्त बुझेन भने कुटे नै भइगयो होला है। तर यो जिटिओको जाँचको बेलामा त तपाईँले एक अर्काले you have to make a impression, you have to show that you are a thorough gentleman. कुरा बुझ्यो? अनि के भन्नु पर्थ्यो भने तपाईँलाई, ल तपाईँले भनेको कुरा ठिक हुनसक्छ है, maybe you are right, maybe you don't agree, तर it's very polite way to say that I don't agree है। तर होइन तपाईँले यो के भन्यो, यो त कुरै मिलेन, यो त हुँदै हुन्न, के बनायो त्यो भने यस्तो गर्नु चाहिँ हुन्न। Is that clear? Never do that है। ल, with this we finish group discussion. I hope I have made myself very clear to you all है। Where do you now you all know where do you stand है। अब प्र्याक्टिस गर्ने, try to be the first speaker or second or third है। त्योभन्दा पछि गयो भने you will not be considered as a leader. Is that clear? Okay, now be ready for the next task. Next in break. उठ।
सर, एउटा बक्समा हामी बोलिसक्यो होइन, अनि अरू कसैले बोलेको छैन, अनि अर्को बक्समा बोल्न पाइन्छ?